खानपिन गर्ने, धेरै व्यस्त रम्ने रमाउने, दुःख सुख साट्ने कार्यक्रममा म आउने जाने मात्रै भयो। तपाईँहरू कार्यक्रम निरन्तर चलिरहोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। आजै अहिले नगरपालिकामा कबड्डीका खेलाडीहरूलाई बिदाई र 11 बजे सार्वजनिक सुनवाई छ खैरेनी बाह्रमा, त्यस कारणले गर्दा मलाई अलि हतार भएको छ। तर पनि अरू धेरै कार्यक्रम हुँदाहुँदै पनि तपाईँहरूसँग जोडिएको कार्यक्रम हिजोका दिनहरूमा नगर प्रमुख नहुँदा पनि, अहिले हुँदा पनि, भोलि नगर प्रमुखबाट बाहिर आउट हुँदा पनि सधैँ तपाईँहरूसँग रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म एउटा स्मरण गर्न चाहन्छु, हामीहरूको बुवाहरूले लमजुङको दुडाँडामा 2003 सालतिरको कुरा हो यो, हलो आन्दोलन, छुवाछुत मुक्तको आन्दोलनमा सहभागी भएको, सायद प्रजातन्त्रको पुनर्स्थापनापछि त्यो आन्दोलनपछि उदयनाथ बुवाहरू लगायत धेरै व्यक्तिहरू चितवन आउने कारण नै यस्तै आन्दोलनपछि चितवन बसाइ सरेर आएको भन्ने हामीलाई जानकार छ। मेरो बुवाको बिहेमा बाजा बजाउने चामेदाई भन्छौँ हामी, माथि 4 नम्बर वडामा, उहाँले मेरो बुवाको बिहेमा नै बाजा बजाउनु भएको थियो। भनेपछि त्यति धेरै पुरानो सम्बन्ध चाहिँ छ, मेरो परिवारसँग नै सम्बन्ध छ। र म यहाँभन्दा अगाडि पनि गोपाल दाईसँग विभिन्न अभियानमा जुटेर छुवाछुत मुक्त समाजको निम्ति, हरेक अन्याय अत्याचारको निम्ति लागेको मानिस। तर विडम्बना 3.5 वर्ष भइसक्यो नगर प्रमुख भएको, प्रत्यक्ष कार्यक्रममा 2-3 वटामा भाग लिने मौका पाएँ। उद्यमशीलता लगायत धेरै विषयमा यहाँसँग जोडिन पाएको छैन। शिक्षाका सन्दर्भमा गत वर्षको उसमा चाहिँ हामीले तोकेरै दलित समुदायका छात्र छात्राहरूलाई निःशुल्क पढाउने भनेर केही व्यक्ति भवानी शङ्कर पनि पढायौँ। म सुरुमै अघि आएको छ। कानुन र नियमले गर्दाखेरि जग्गा प्रदान गर्ने सक्ने भोलि नियम आउला, त्यो आउँदा पहिलो प्राथमिकतामा हामी राख्नेछौँ। तथापि अन्य कुनै माध्यमबाट जग्गा प्राप्त गर्ने, अहिले भर्खरै गोपाल दाइसँग नि कुरा भयो, त्यो भयो भने भवन बनाउनेका निम्ति रकम सहयोग गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र त्यसपछि हामीहरूको समाज अलि बदलिँदो समाज छ, हिजोको समाज छैन। हामी धेरै परम्परागत कुराहरूले अब चल्ने छैन। एआईको जमाना आएको छ, साइन्टिफिक टेक्नोलोजी संसार छाइसकेको छ। आधुनिक युग सँगसँगै हाम्रो सोचहरू पनि परिवर्तन भएको छ। नेपालमा पनि 62-63को आन्दोलनभन्दा 46 साल हुँदै 62-63 हुँदै परिष्कृत हुँदै आएको छ। हामी उद्यमशीलतामा जोड्न चाहन्छौँ सबै समाजलाई। हाम्रो समाजमा हरेक किसिमको तह तब्का छ, कसैको भेदभाव रहित समाजको निर्माण अहिलेको आवश्यकता छ। त्यसको निम्ति स्थानीय सरकार पनि तयार छ र हामीले सुरु गरेका उद्यमशीलताहरू अहिले अरू समुदायमा पुगिसक्यो। बाजा बजाउने, त्यसपछि गएर टेलरहरू खोल्ने लगायत अरू चिजहरूमा हाम्रो नेपालमा उद्यमशीलताको सेक्टर एकदम कम छ, थोरै सीमित छ। किनभने हामीलाई चाइना र इन्डियाको मार्केटले लिइसकेको अवस्थामा थोरै जनसङ्ख्यामा धेरै उत्पादन गरेर बिक्री भएन भने त्यो अवस्थामा सबभन्दा बढी उद्यमशीलताको सेक्टर नै हामीले सम्हाल्नुपर्नेछ। त्यसका लागि निम्ति नगरपालिकाले तालिम दिएर बिउ पुँजीको अभियान सुरु गरेको छ। म यहाँहरू अहिलेसम्म पनि जोडिनु भएको छैन। हामी सुरु सुरुमा नगरपालिका खोलै खोलाले बनेको नगरपालिका तटबन्धन गर्नुपर्ने, पिच गर्नुपर्ने, विद्यालय बनाउनु पर्ने, अस्पताल बनाउनु पर्ने धेरै आवश्यकतासँग जुट्दै जुट्दै हामीले सुरु गरिरहेका छौँ। यो सँगसँगै अब प्रमाणात्मक कार्यक्रममा पनि हामी चाहिँ जात जाति भाषा संस्कृतिसँग जोडिएका कुराहरू, म विशेष गरेर यो पञ्चेबाजाको विषय भनेको छु। पञ्चेबाजालाईका निम्ति चाहिँ अहिले बस्दा कुरा पनि भयो यहाँहरूको निम्ति। अब यो पुसको परिषद पछाडि यहाँहरू कुनै एउटा प्रपोजल लिएर आउनुभयो भने खैरेनी नगरपालिका परिवार कल्याण समाजले एउटा प्रपोजल लिएर आउनुहोस्, त्यो सन्दर्भमा म सल्लाह पनि दिन्छु कस्तो प्रपोजल लिएर आउने भनेर। त्यसपछि पनि तपाईँहरूसँग जोडिन चाहन्छौँ। र अरू पछाडि परेका हामीले यो विभिन्न समाज त हाम्रो समाजमा छ, हामीसँग गुठीहरू पनि छ, हामीसँग थारू समाज यहाँको बाहुल्य भएको समाज पनि छ, अरू धेरै किसिमको समाजहरू हामीसँग छ। यो समाजमा रहेको पछाडि परेका समुदाय, अगाडि बढ्ने समुदाय त सधैँ पढे लेखेको हुन्छ, बुझेको हुन्छ, अवसर पनि उसैले पाउँछ, कोटामा नि उसैले जागिर खान्छ, विदेश पनि उही पनि जान्छ। तर त्यो एकल महिलाहरू, पछाडि परेकोहरू, त्यस्तो किसिमको समाजलाई चाहिँ साथ दिनलाई यो परिवार समाज यस्तो किसिमको समाजले ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। र त्यो विषयवस्तुमा तपाईँहरूलाई मैले अहिले छोटो समयमा धेरै भाषण गरेर भन्नुभन्दा पनि हामीसँग नगरपालिका हाम्रै परिवारको सदस्य सरहको छ है, एउटा मेयर होइन कि हाम्रो शशि भाइ छ भन्ने सोच दिनु होला। हामी तपाईँहरूको निम्ति कुनै पनि विषयवस्तु तपाईँहरूले नगरपालिकामा लिएर आउनुहोस्, तपाईँहरूलाई परेका अन्यायका विषयमा, तपाईँहरू अगाडि बढ्ने विषयमा, पढ्न पाउने विद्यार्थीको विषयमा, बिरामी भएको अप्ठ्यारो परेको विषयमा र उद्यमशीलता तपाईँहरूलाई परेको अहिलेको समाजको प्रतिस्पर्धाको समाजमा अगाडि बढ्ने सन्दर्भमा कुनै पनि विषयमा नगरपालिकाले तपाईँहरूलाई साथ दिन तयार छ। हामी जन्मिँदै निवेदन हालेर यो परिवारमा, यो कोखमा, यो थरमा, यो जातमा, यो जिल्लामा, यो समुदायमा जन्मिन्छु भनेर निवेदन दिएर जन्मिने होइन।
तर हामी त्यो परिवारमा, तपाईँहरूको परिवारमा म नजन्मिए पनि, हामी एकअर्काको परिवारमा नजन्मिए पनि, हामी जन्मिसकेपछि हामीले सोच्ने, विवेक पुर्याउने भनेको हामी एउटा मानव समाजको हो। त्यहीमाथि हामी नेपाली परापूर्वकालदेखि सबै रीतिरिवाज, धर्म र संस्कृति गर्दै आएको समाज भएको हुनाले हाम्रो तर्फबाट, मेरो तर्फबाट हजुरहरूलाई अत्यन्त सम्मान छ। अत्यन्त तपाईँहरूको कार्यक्रमहरूमा म जोडिन तयार छु, दुःख सुखमा साथ दिन तयार छु र यी यस्तै कार्यक्रमहरूको मार्फतबाट पछाडि परेकाहरूलाई शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन लगायतका क्षेत्रमा, आय आर्जनको क्षेत्रमा अगाडि बढाउन जरुरी छ। त्यसको निम्ति नगरपालिका तयार छ। तपाईँहरूको आजको दिनभरिको बसाइ अत्यन्त हार्दिकता रहोस्, सुन्दर रहोस् र त्यो हार्दिकता र सुन्दरता सँगसँगै तपाईँहरूको एकता नै हाम्रो सफलता हो। यही शुभकामना व्यक्त गर्दै म छिटो आएँ अनि छिटो जान लागेँ। दिनभरि तपाईँहरूको कार्यक्रम रमाइलो हेर्न मन थियो। म पुनः माफी माग्दै, क्षमा माग्दै म बिदा हुन्छु। यो पूर्ण कार्यक्रमको सफलताको शुभकामनासहित आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, सबैमा नमस्कार।